अहिले पनि व्यवसायमा मन्दी नै छ। व्यवसाय चलायमान भएको अवस्थामा पनि कुन व्यवसाय के कसरी चल्ला भन्ने अनुमान गर्न गाह्रो पर्छ। विभिन्न व्यवसाय गरेर हैरान बनेका व्यवसायी मध्येमा पर्नुहुन्छ दमक 6 की गीता लिम्बू। उहाँले कस्मेटिक, कोल्ड सेन्टर र किराना पसल गरेर पनि आर्थिक हिसाबले व्यावसायिक प्रवर्धन हुन सकेन। त्यसपछि उहाँले सबै समय चल्ने व्यवसाय के हुन सक्ला भन्ने सोच्दा उहाँका लागि ब्युटी पार्लर व्यवसाय उपयुक्त लाग्यो र पार्लर सिकेर व्यवसाय थालेपछि भने खासै व्यावसायिक चिन्ता हुन छाडेको छ। अर्थात् उहाँले दमक 6 स्थित नयाँ सब्जी बजारको आइओएम कार्यालय उत्तरमा अहिले दुईवटा पार्लर सञ्चालन गरेर आफूलाई त्यसैमा समर्पित गराउनु भएको छ। विगत 4 वर्षदेखि Glory Beauty Parlour and Training Centre सञ्चालनमा ल्याउनु भएकी गीताले त्यही भवनसँगै जोडिएको अगाडिपट्टि रहेको ठाउँमा 2081 को मङ्सिर 19बाट द ब्युटी वर्ल्ड नामक पार्लर समेत जोडेर सञ्चालनमा ल्याएपछि सो क्षेत्र पार्लरको रमित लाग्दो स्थल बन्न पुगेको छ।
यस फिल्डमा आएको म चाहिँ 10-11 वर्षको एक्सपिरियन्स हो मेरो। तर मैले यो जुन यो पार्लर चाहिँ मैले ओपनिङ खोलेको भनौँ न 4 वर्ष लगभग भयो अहिले। र त्यसको दौरानमा अहिले म चाहिँ यो द ब्युटी वर्ल्ड मैले फ्रेन्चाइज लिएर अहिले चलाइराखेको छु। यसमा चाहिँ म यो पार्लरको फिल्डमा चाहिँ कसरी बेटर हुन्छ जस्तो लाग्यो भने मैले धेरैवटा बिजनेस गरेँ। मैले कस्मेटिक, किराना, कोल्ड सेन्टर सबै गरेँ र त्यसमा पनि अहिले मलाई त्योभन्दा पनि बेटर चाहिँ हामी केटीहरूले अलिकति यही चाहिँ हामीले सिकेर स्किल भएपछि हामीले यही चाहिँ गर्दाखेरि अलिकति बेटर हुन्छ कि जस्तो लाग्यो। अलिकति मान्छेहरूलाई अहिले जसलाई पनि फेसनेबल कपडा लाउनु पर्ने, अलिकति हामी स्किन लुक्सहरू राम्रो देखिनको लागि हामी पार्लर गएर बनिनु पर्ने, अनि हेयर कटिङहरू कलरहरू सबै गर्ने जस्ता यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ म यो फिल्डमा चाहिँ मलाई यहीँनिर चाहिँ अलिकति म गरेर खान सक्छु, केही गर्न सक्छु जस्तो लागेर म यसमा चाहिँ यो फिल्डमा आएँ।
आफूले यसअघि दमक र काठमाडौँमा पार्लर सिकेको सुनाउँदै उहाँले अरूको पार्लरमा समेत काम गरेर 11 वर्षको अनुभव अनि सिटिभिटीबाट लेभल 2 को तालिम सकेपछि आफू आफ्नै पसल सञ्चालनमा दर्बिलो रूपमा अघि बढेको बेली विस्तार लगाउनुभयो। अहिले उहाँकोमा पार्लर सिक्नेहरूको भिडभाड छ। त्यहाँ पार्लर सिकेर विदेश जान चाहनेहरू पनि उत्तिकै छन्। त्यहाँ सिकेर विदेशमा अरू रोजगार भएको बुझेर आफू पार्लर सिक्न आएको प्रशिक्षार्थीहरूको प्रतिक्रिया छ।
ट्रेनिङ लिइराखेको छु। अब भयो भने चाहिँ दुबई, नभए कुवेतको लागि ट्राई गर्दैछु। यहाँनिर चाहिँ ट्रेनिङहरू राम्रो भएर अब बाहिर जाँदाखेरि चाहिँ अब यहाँदेखि ट्रेनिङ लिएर गएर उहाँ मेरो लागि सजिलो होस् भन्नेको लागि।
म चाहिँ यस Glory Beauty Parlour and Training सेन्टरमा सिकाइको क्रममा बेसिक र एडभान्स कोर्स दुइटै गरेँ। त्यसमा हाम्रो म्याम गीता म्याम साथ लगायत मेरा प्यारा साथीहरू हामी चाहिँ वैशाखदेखि एडमिसन भएर सिक्दैछौँ। लगभग हजुर डिस्काउन्ट अफरमा हामीले एडमिसन गरेको हो। अब हाम्रो सिकाइको क्रम जारी नै छ। अहिले हामी हेयर कटिङमा पुगेका छौँ।
अनि कस्तो लाग्यो सिकाएको?
एकदम राम्रोसँग हामीलाई कम्प्लिटली सबै क्लासहरू सधैँ राम्रोसँग सिकाइदिइराख्नु भएको छ म्यामहरूले, हेल्पफुलसँग राम्रो छ।
नेपालको र विदेशको साजसज्जाको तरिका फरक पर्छ। त्यस हिसाबले कुवेतमा पार्लरको काम गरेर त्यताको तरिका सिकाउनका लागि दमक 2 की सृजना भट्टराई सो पार्लरमा प्रशिक्षकका रूपमा रहनु भएपछि त्यहाँ विदेश जाने इच्छामा पार्लर सिक्न आउनेहरूलाई सजिलो भएको छ।
म चाहिँ नेपालमै पार्लर सिकेर बाहिर गएँ। बाहिर र यहाँ नेपालको चाहिँ धेरै डिफ्रेन्ट लाग्यो मलाई चाहिँ। बाहिर चाहिँ प्रोडक्ट पनि डिफ्रेन्ट प्लस हाम्रो गराइ पनि डिफ्रेन्ट भएको कारणले गर्दाखेरि अलिक गाह्रो पर्दो रहेछ भन्ने मैले अनुभव बटुलेर आएँ। म अहिले चाहिँ 4 वर्ष उहाँ बाहिर बसेर आएर चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ म एक ट्रेनरको रूपमा चाहिँ काम गरिरहेको छु। बाहिर जाने स्टुडेन्टहरूलाई पनि म चाहिँ बाहिरकै प्रोडक्ट प्लस बाहिरकै नलेज दिएर चाहिँ म यहाँ सिकाइरहेको छु। म एक ट्रेनरको रूपमा काम गरिरहेको छु।
विदेश जान इच्छुकहरूको सिकाइको रोजाइ स्थल बन्दै आएका ती पार्लरमा अझ छुटको व्यवस्था भएको प्रचार प्रसारले पनि टाढा टाढादेखि त्यहाँ सिक्न आउने गरेका छन्। छुटका साथै वर्षमा एकपटक 10 दिनको फ्री कोर्स अनि वर्षमा आर्थिक विपन्न 10 जनालाई निशुल्क सिकाउने योजनाले पनि सिक्नेहरूलाई राहत पुगेको पार्लरकी प्रोप्राइटर गीता लिम्बूको भनाइ छ।
वर्षभरिमा हामीले 10 जनालाई चाहिँ फ्रीमा सिकाउने भनेर पनि हामीले भनेका छौँ। यो हामी पुरा गर्छौँ र मैले अरू बेला पनि फ्रीमा सिकाउने, अलिकति आर्थिक स्थिति नाजुक भएकोहरूलाई मैले सिकाइ पनि राखेको छु। र यो इयरली एक वर्षमा एकपल्ट चाहिँ मैले फ्रीमा कोर्स पहिला अब मेहन्दी नेल्सहरू सिकाइराखेको छु। यसपालि पनि म अब कुन चाहिँ हुन्छ मेहन्दी नेल हेयर कटिङहरू कलरहरू के हुन्छ म फ्रीमा सिकाउने भनेर मैले प्रतिबद्धता गरेको छु। अब यो चाहिँ आउँदो समयमा अब आउने दिनमा मैले कोसिस गरिरहेको छु, गर्नेछु।
हाल जम्मा 7वटा भाडाका सटरमा पार्लर सञ्चालन भइरहेको छ। 3 देखि 6 महिनासम्मको डिप्लोमा कोर्सका लागि गीताले प्रशिक्षक सहितका 5 जना सहयोगी राख्नु भएको छ। द ब्युटी वर्ल्डमा 13 लाख र ग्लोरीमा समेत गरी 35 लाख हाराहारीको लगानी गरेर त्यसैबाट आर्थिक भविष्य व्यवस्थापनमा गीताको दिनचर्या चलिरहेको छ।